कलाकार बिर्ख विश्वकर्मालाई पक्राउ गर्ने प्रहरीको तयारी, उनकै दिदीले दिइन् प्रहरीमा उजुरी। दर्शकहरू, दुनियालाई मूर्ख बनाएका कलाकार बिर्ख विश्वकर्मा पक्राउ पर्ने संकेत देखिएको छ। उनी विरुद्ध आज मात्रै उनकै दिदी सन्चिता शाहीले उजुरी दिएकी छिन् प्रहरीमा र अब उनी अबको केही दिनमै पक्राउ पर्ने प्रहरी स्रोतले बताएको छ। किनकि उनले दुनियालाई झन्डा झन्डै 1 करोड बढी रकम ठगेको आरोप लागेको छ। उनले नक्कली क्यान्सर पीडित बनाएर दुनियालाई ठगेको विषयले अहिले सामाजिक सञ्जालदेखि चिया पसलसम्म जताततै चर्चा पाइरहेको छ र विशेष गरेर आफ्नै भाइ सम्झेर बिर्ख विश्वकर्माका लागि रकम उठाएकी कलाकार सन्चिता शाहीले नै उनी विरुद्ध मुद्दा दर्ता गरेकी हुन्। उनले केही समय अघि भनौँ एउटा स्ट्याटस पनि लेखेकी थिइन् र बिर्ख विश्वकर्मालाई सहयोग गरेको तपाईहरुसँग केही छ भने प्रमाण त्यो मलाई देखाउनु होला, पठाउनु होला पनि भनेकी थिइन्। र धेरैले चाहिँ अहिले सन्चिता शाही माथि पनि शङ्का गरिरहेका थिए, किनकि सन्चिता शाहीले नै बिर्ख विश्वकर्माको लागि पैसा उठाउन सुरुमा अभियान नै चलाएकी थिइन्। त्यसपछि कलाकार टीका सानुदेखि लिएर अन्य कलाकारहरूले पनि सहयोगको अपिल गरेका थिए। तर सुरुमा चाहिँ सन्चिता शाहीले गरेकै कारण पनि यी दुईजनाले मिलेर पैसा खाएको हो कि भन्ने धेरैमा शङ्का थियो। तर अन्तत सन्चिता शाही नै प्रहरीमा पुगेकी छिन्। उनले उजुरी दिइसकेपछि अब बिर्ख विश्वकर्मा लगभग पक्राउ पर्नेछन्। सन्चिताले प्रहरीमा उजुरी दिएको प्रहरीले पुष्टि समेत गरिसकेको छ। कलाकार बिर्ख विश्वकर्माले नक्कली क्यान्सर पीडित बनेको नाटक गरेका थिए, तर अहिले उनी क्यान्सर पीडित नै नरहेका समाचारहरू आइरहेका छन्। अस्पताल स्रोतले पनि उनलाई क्यान्सर नै नभएको बताइसकेको छ र उनी भारत भागेको हल्ला समेत केही समय अघि चलेको थियो। त्यसपछि चाहिँ उनी नेपालमै छु भनेर चाहिँ एउटा फेसबुकमै लाइभ आए, रोइकराई गरे, अर्थात् आफू चाहिँ अनपढ रहेकै कारणले आफूलाई कुन रोग लागेको हो भन्ने कुरा समेत थाहा नभएको भन्दै उनले हास्यास्पद जवाब दिएका थिए। जस कारण पनि बिर्ख ठग नै हुन् भन्ने कुरामा थप बल पुगेको थियो, अर्थात् दालमा केही कालो छ भन्ने कुराको सङ्केत गरेको थियो। अब बिर्खहरूकै कारण वास्तविक पीडितहरू अब मारमा पर्ने सम्भावना बढेको देखिन्छ, किनकि बिर्खले त दुनियाँलाई मूर्ख बनाए बनाए, तर अन्तत उनी अब फसिहाले भनौँ र यस्ता बिर्खहरू जस्ता कैयौँ पीडितहरू छन् जो उपचार खर्च नपाएर छटपटाइरहेका छन् र सहयोगको अपिल गरिरहेका छन्, तर त्यस्ता व्यक्तिहरूलाई कसैले सहयोग गरेको देखिँदैन, हुँदैन। तर कुनै एक कलाकारले गएको आँसु झारेकै भरमा नेपालीहरूले खनखनी सहयोग गर्छन्, तर अहिले बिर्ख विश्वकर्मालाई पनि ठ्याक्कै नेपालीहरूले त्यसरी नै सहयोग गरे, तर विडम्बना उनी अन्तिममा नक्कली क्यान्सर पीडित रहेको खुलासा नै भयो, जुन विषयले सामाजिक सञ्जालमा भूकम्प नै गएको छ र बिर्ख विश्वकर्माका लागि सहयोग उठाउनेहरूले समेत माफी मागिसकेका छन्। जस्तो कि कलाकार टीका सानु, सन्चिता शाहीहरूले पनि बिर्ख विश्वकर्माको लागि रकम उठाएका थिए। उनी चाहिँ क्यान्सर पीडित नै रहेको र उपचार उनको भनौँ आमा बुबा कोही पनि नभएको र भनेर चाहिँ आफ्नो कोही नभएको बिर्खले दाबी गरेका थिए। यद्यपि बिर्खको श्रीमती रहेको समाचार समेत अहिले बाहिरिसकेका छन्, जस कारण पनि उनी झनै अप्ठ्यारोमा परेको देखिन्छ। र एउटा अचम्मको कुरो चाहिँ के छ भने उनी ठुलै गम्भीर बिरामी परे जसरी विदेशबाट आउँदा एयरपोर्टमै व्हिलचेयरमा बसेर यताउता गएको देखिन्थ्यो, लाग्थ्यो कि उनी गम्भीर बिरामी छन्। तर अन्तिममा उनले यसरी दुनियाँलाई मूर्ख बनाएका रहेछन् कि जसबारेमा हामीले अब कल्पनै नगरेको विषय बाहिरियो र त्यसले पनि एउटा सबैतिर उनी अहिले आलोचनाको केन्द्रमा छन्। यसरी उनलाई पक्राउ गरिनुपर्छ भन्ने कुराको आवाज उठाइरहेको छ। ठुल्ठुला सञ्चार माध्यमले नै उनलाई पक्राउ गर्नुपर्ने आवाज उठाइरहेका छन्। जस्तो कि सिधा कुरा जनता सङ्घमा समेत बिर्खलाई पक्राउ गर्ने तयारी भनेर समाचार आएको थियो, रिपोर्ट नै बजाएका थिए। कसैले उनी विरुद्ध उजुरी दिएमा उनी पक्राउ पर्ने भनेर चाहिँ समाचार आएका थिए र अन्तत उनी विरुद्ध प्रहरीमा उजुरी समेत परिसकेको छ र अब छिट्टै बिर्ख विश्वकर्मा पक्राउ पर्ने छन्।